श्रीमद् भगवद् गीता अध्याय 2 सांख्य योग श्लोक 56 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, दुखेष्वन उद्विग्न मना सुखेषु विगतस्पृह वित राग भय क्रोध स्थितधीर मुनि रुच्यते। दुःखमा जसको मन उद्विग्न हुँदैन, सुखप्रति जो सर्वथा निष्प्रिय रहन्छ तथा जसको राग भय र क्रोध नष्ट भएको हुन्छ, त्यस्तो मुनि स्थित प्रज्ञ कहलाउँछ। स्थित प्रज्ञको लक्षणको चर्चा गर्दै हुनुहुन्छ भगवान। जसले जीवनका सारा समस्याहरूलाई जित्यो, जो आफूमा स्थित भयो, जसको प्रज्ञा आफूमा जम्यो, जसको आन्तरिक ज्योति, जीवनको ज्योति बाहिरको हावाले ढलपलाउन छोड्यो, बुझ्ने त कुरा छोडिदिउ न, जसको भित्रको ज्योतिलाई बाहिर जीवनको उतार चढावले हल्लाउन पनि छोड्यो, त्यो स्थित प्रज्ञाको चर्चा गर्दै हुनुहुन्छ। के मैले मेरो जीवनको ज्योतिलाई यति स्थिर बनाए कि बाहिरका कुराहरूले मलाई हल्लाउनै नसकोस्? यदि मैले बनाएँ भने म पनि स्थित प्रज्ञाको बाटोमा हिँडिरहेको छु। भगवान कृष्णका यी आग्नेय सूत्रहरूले हामीलाई पाखण्डबाट बचाउँछन्। धर्मको नाममा कति पाखण्ड भएको छ। कसैले गीता पढ्दैमा धर्म गरे भन्न ठान्छ, पूजा गर्दैमा धर्म गरे भन्न ठान्छ। राम्रो हो, गएर कहीँ वेश्यालय जानुभन्दा त बसेर त्यही समयलाई प्रयोग गरेर पूजा गर्नु धेरै राम्रो हो। तर धर्म भने भएको छैन। धर्म योभन्दा अगाडिको कुरा हो, धेरै अगाडिको कुरा। यो धर्मको लागि भावभूमि तयार गरे हो। खेत रोपेको छैन, हलो जोतेको, पुराना झारहरू फाँडेको हो व्यक्तिले, विजातीय बिउहरूलाई फालिदिएको, सजातीय केही कुरा रोप्ने उसले तयारी गरेको। तर धर्मको लक्षण के हो? यी अमूल्य सूत्रहरूमा धार्मिक व्यक्तिको परिचय दिँदै हुनुहुन्छ भगवानले। र हाम्रो लागि यो कसौटी पनि हो, कसी पनि हो। यही कसीबाट हामीले देख्ने हरेक व्यक्तिलाई कस्न सक्छौँ। म अरूलाई कस्नुहोस् भन्दिनँ, अरूको जीवन उसको हातमा छ, जे गरोस्। मैले आफूलाई कस्ने हो, म धार्मिक हुँ कि होइन। र सँगसँगै यी सूत्रहरूले आजको दिनमा हेरौँ त, रेडियो हेरौँ, टिभी हेरौँ, पत्र पत्रिका हेरौँ, किताब पढौँ, कतिजना गुरुहरू छन्, गुरुहरूको भिड छ। कहिलेकाहीँ त मलाई यस्तो लाग्छ कि चेलाहरूभन्दा पनि गुरुहरू बढी छन् कि भनेर। यी गुरुहरूको माझमा सद्गुरुको हो कुगुरुको हो चिन्ने लक्षण पनि दिँदै हुनुहुन्छ भगवानले। धेरै ठुलो अस्त्र छ यो, यत्रो परम अस्त्र। म जहाँको त्यहीँ छु कि परिवर्तन भइरहेको छ मेरो जीवनमा, यो पनि पत्ता लगाउने अस्त्र। यो त थर्मोमिटर हो। सिटामोल त खाएँ, औषधि त खाएँ मैले, तर मेरो ज्वरो मेरो रोग निको भइरहेछ कि रोग बढेको बढै छ, यो पत्ता लगाउने भगवानले उपाय पनि दिँदै हुनुहुन्छ। प्रयोगशाला पनि यही हो। बुद्धिलाई अज्ञानले ढाकेपछि कामनाहरूले डेरा हाल्छन्, तिनको कारणले हामी के गर्छौँ? कामना जेले पुर्याउँछ त्यो वस्तु आयो भने सुख भन्छौँ। मेरो कामना जेले पुर्याउँदैन त्यस्तो कुरा आयो भने म के भन्छु? दुःख भयो भन्छु। दुःख र सुख कहीँ हुँदैन संसारमा। दुःख र सुख सत्य कुरा होइन। दुःख र सुखको अस्तित्व, एक्जिस्टेन्स छैन, एक्जिस्टेन्सियल अस्तित्ववान कुराहरू होइनन् यिनीहरू। यिनीहरू मनोगत कुरा हुन्। त्यही कुरा मैले पाएँ भने सुखी, तपाईँले पाउनुभयो भने दुखी। दुईजना मान्छेसँग हिँडिरहेका छन्, एउटा जणया अर्को साधु। कसैले लिएर आएर विदेशी मदिरा भनेर, रक्सी भनेर दियो। जणया त बाफ्रे हजुर यहाँ जस्तो मेरो शुभचिन्तक कोही पनि छैन भनेर खुट्टा ढोग्न तयार हुन्छ। त्यही कुरा साधुलाई दिनुहोस् त, ए बाबा तपाईँले मलाई के गर्न खोजेको, मलाई बिगार्न खोजेको, मेरो दुश्मन, मेरो शत्रु हो तपाईँ, मेरो अलिअलि भएको साधकी पनि किन हर्न खोज्नुहुन्छ बाबा, मैले तपाईँको के बिगार्दैछु? हेर्नु त एउटै कुरा, न मदिराले सुख दिन्छ, न मदिराले दुःख दिन्छ, न मृत्युले सुख दिन्छ, न मृत्युले दुःख दिन्छ, केही पनि दिँदैन। मेरो व्याख्या हो यो। न व्यापारले दुःख दिन्छ, न व्यापारले सुख दिन्छ, मेरो व्याख्या हो। यो जीवनमा सबै कुरा मेरै व्याख्या अनुसार हुने हो।
यो व्याख्या भन्दा माथि जो उठ्यो भगवान भन्नुहुन्छ त्यो स्थित प्रज्ञा हो। अब जसले व्याख्या गर्नै छाडिदियो, अब सुख आउँछ मजाले पचाउँछ, दुःख आउँछ त्यो पनि मजाले पचाउँछ। उसले देख्यो कि दुइटै मेरो मनको व्याख्या रहेछ, अब यिनमा म किन भुलौँ। र सुख र दुःख हुन्छ नै, यिनले मलाई असर पार्छ नै भनेर यदि भन्नुहुन्छ भने म आध्यात्मिक नभइकन बस्छु नै भनेकै हो। न सुख छ न दुःख छ। दुःखमा जसको मन उद्विग्न हुँदैन, अब जसले भित्रबाट कामना नै त्यागिदियो त्यो व्यक्तिलाई के सुख के दुःख, जे आए पनि उसको लागि सुख, जे आए पनि सुख, उसको लागि दुःख भन्ने नै हुँदैन। मलाई याद आउँछ भगवान बुद्धको जीवनमा एकजना व्यक्ति हुनुहुन्थ्यो भिक्षु, उहाँको नाम हो पूर्ण काश्यप। पूर्ण कश्यप चाहिँ परम ज्ञानमा उपलब्ध हुनुभयो। उपलब्ध भएपछि त्यहाँ नियम के थियो, कोही पनि परम ज्ञानमा सम्बोधिमा उपलब्ध भएपछि भगवानको आश्रमको नियम थियो कि आश्रम छोडेर टाढा जानुपर्छ। अब र पीडा थियो, गुरुलाई छोडेर जान कसले चाहन्छ, गुरुसँगको सानिध्य, मान्छे ब्रह्मज्ञान छोड्न तयार हुन्छ, गुरु छोड्न तयार हुँदैन। पूर्ण कश्यपलाई थाहा थियो नियम, पहिले त नभनी नभनी लुकाएका थिए। भगवान बुद्धको दृष्टिबाट त केही पनि लुक्दैन, कसरी लुकोस्। शिष्यलाई उता ज्ञान घटित भयो कि गुरुलाई यता थाहा हुन्छ, किनभने गुरु र शिष्य एउटै कुवाको पानी खान्छ, दुईटा पानी हुँदै हुँदैन, थाहा भइहाल्छ। एउटै तरङ्ग, एउटै भाव तरङ्ग हुन्छ भित्र, गुरुलाई थाहा हुन्छ, शिष्यलाई थाहा हुँदैन, त्यो अलग कुरा हो। अनि भगवानले भन्नुभयो बाबु तिमी जानुपर्छ। पूर्णले बिन्ती गरे भगवान म नगए हुन्न। भगवानले भन्नुभयो कि होइन बाबु हेर जानु त पर्छ, यो नियम हो, आश्रमको नियम हो, यो सङ्गतको नियम हो, तिमी त जानु त पर्छ। त उनी तयार भए। अनि तयार भएपछि उनले भने कि भगवान म कहाँ जाउँ? भगवानले आफै भन्नुभयो कि तिमी आफै रोज कहाँ जान्छौ। भोलिपल्ट उनले आएर भने कि बिहारमा सुखा भन्ने एउटा ठाउँ छ, त्यहाँ चाहिँ साह्रै दुष्ट मान्छेहरू बस्छन् रे, म त्यहीँ जान्छु अब। त भगवानले भन्नुभयो बाबा तिमी त्यहाँ जान्छौ, त्यहाँ त महादुष्ट मान्छेहरू छन् रे। भगवान तपाईँको शिष्य त्यहीँ जानु त पर्छ नि, जहाँ अन्धकार हुन्छ प्रकाश त्यहीँ त चाहिन्छ नि। भगवान हजुरले मलाई प्रकाश दिनुभयो, त्यो म उज्यालो कहाँ लिएर जाउँ? जहाँ सूर्य छ त्यहाँ प्रकाश देखाउँ म। भगवान अन्ध्यारो गुफाहरू जहाँ जहाँ छन् म त्यहीँ जाने हो। मैले सुनेको त्यही सुखा भन्ने ठाउँमा बडो अन्धकार छ अरे, म त्यहीँ जान्छु। त्यहाँ व्यक्तिहरू बडो दुष्ट छन्, बडो एकअर्कासँग झगडा गर्ने प्रकृतिका छन्। त भगवानले भन्नुभयो त्यसमा तिमीलाई म एउटा परीक्षा लिन्छु, परीक्षा तिमी पास गर्छ गर्दैन हेर्नुपर्छ। पूर्ण कश्यपले भने भगवान मलाई मन्जुर छ। भगवानले सोध्नुभयो कि त्यहाँ जाँदाखेरि मान्छेले तिमीलाई तथानाम गाली गरे भने के गर्छ? पूर्णले भने कि भगवान के ठुलो कुरो हो यो, कमसेकम यिनीहरूले मलाई दुई चार थप्पर त हिर्काएनन्, गाली गरेर के हुन्छ, म धन्यवाद दिन्छु तिनीहरूलाई कि बडो नरमपन्थी रहेछन्, बडो मिजासिला मान्छे रहेछन्, गाली मात्रै गर्दा रहेछन् भन्ने बुझ्छु। त भगवानले सोध्नुभयो त्यसो भए पूर्ण दुई चार थप्पर हिर्काइहाल्यो भने के गर्छ? त पूर्ण भन्छन् भगवान फेरि धन्यवाद दिन्छु म उनीहरूलाई। जो मान्छेले दुई चार थप्पर हिर्काउन सक्छ उसले त अझ बढी पनि हिर्काउन सक्छ, किन रोक्यो होला त्यति बेला? कति करुणा होला म माथि, कति बुद्धि होला, म त तिनीहरूलाई धन्यवाद दिन्छु भगवान। त भगवानले सोध्नुभयो हातखुट्टै भाँचिदियो भने के गर्छ? पूर्ण कश्यप भन्छन् आँखा पनि छन् भगवान मेरा, दुईटा हात छन्, दुईटा खुट्टा छन्, हृदय छ, यी सबै बचाए मैले, धन्यवादै धन्यवाद दिन्छु भगवान, अरू के गर्ने मैले, धन्यवाद बाहेक केही छैन। त भगवान भन्नुहुन्छ अन्तिम प्रश्न गर्छु तिमीलाई म पूर्ण, मारि नै दियो भने के गर्छु? त पूर्ण भन्छन् भगवान दुईटा कुरा छन्, पहिलो त गुरुबाट छुट्टिनुको पीडा, मर्नु नै ठिक पहिलो। दोस्रो पूर्ण भन्छन् कि भगवान यो शरीर भइन्जेल त केही न केही गल्ती हुन्थ्यो होला नि, मारि नै दिए भने त कति आनन्द, मुक्ति त पाएँ मैले। त भगवान बुद्धले गहभरि आँसु बनाएर भन्नुभयो कि पूर्ण तिमी पास भयो, तिमी सफल भयो, जाऊ अब संसारमा तिमीलाई कसैले हल्लाउनै सक्दैन। भगवान कृष्ण भन्नुहुन्छ दुःखमा जसको मन उद्विग्न हुँदैन, सुखप्रति जो सर्वथा निष्प्रिय रहन्छ, छुँदै छुँदैन, न सुखले छुन्छ न दुःखले छुन्छ। कामना रोग हो, कामनालाई छोडेपछि न सुख हुन्छ न दुःख हुन्छ। अनि अगाडि तीनटा कुरा अझै भगवानले भन्दै हुनुहुन्छ, राग, भय र क्रोध। कामनाको कारणले मलाई यो यो कुरा आओस् भनेर चुनाव जन्मिन्छ कि हृदयमा, यो यो मलाई आइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो जुन भन्ने सोच आउँछ त्यसलाई राग भनिन्छ। अब कामना नै गएपछि राग शेष रहला?
अर्को भन्नुहुन्छ भय। भय के हो? मेरो राग जेमा छ त्यो आउँदैन कि भन्ने सोचले भय जन्मिन्छ। डर के हो? मैले चाहे अनुसार हुँदैन कि भन्ने जुन आन्तरिक सोच छ त्यो सोच नै डर हो। मलाई यदि राति अन्धकारसँग डर लाग्छ भने म लामो बाँच्न चाहन्छु, तर राति चाहिँ केही भइहाल्ला कि नदेखे बेला भनेर डरायो म। मैले भनेको पुग्दैन कि, राग अनुसार नै मेरो जीवन अगाडि बढ्दैन कि, मेरो कामना अनुसार म अगाडि जान सक्दिनँ कि भन्ने सोचलाई भय भनिन्छ। डर छ भने डरको मूल के हो? कामना। राग छ भने रागको मूल पनि के हो? कामना। जरो त्यही हो। जरो पकड्छ आध्यात्मिक व्यक्तिले, ध्यानी व्यक्तिले जरो पकड्छ, लक्षणलाई पकड्दैन। अर्जुनले त लक्षण खोजेका थिए, तर भगवानले कहाँ लक्षण दिनुहुन्छ? लक्षण दिए त भइहाल्यो। भगवानले भन्न सक्नुहुन्थ्यो नि कि अर्जुन, जो मन्दिरमा देख्छौ ती धर्मात्मा स्थिर प्रज्ञा, जो रात दिन पूजा मात्रै गरेको देख्छौ ती स्थिर प्रज्ञा, जो रात दिन माला लिएर बसेको बसेको छ हरे राम हरे राम हरे कृष्ण हरे कृष्ण भन्या भने त्यो स्थित प्रज्ञा भन्नु न त भगवानले। भगवानले अन्तिम उपाय दिनुहुन्छ। अर्जुनको प्रश्न सानो छ, तर भगवानको उत्तर भने अन्तिम छ, भित्तामा पुर्याउनु भएको छ। र भगवान भन्नुहुन्छ कि राग भएर क्रोध नष्ट हुन्छ। क्रोध के हो? थोरै बुझौँ, थोरै बुझे बुझिहालिन्छ। मेरो कामनालाई म फैलाउन चाहन्छु, फैलाउन चाहँदाखेरि जहाँ जहाँ बाधा जन्मिन्छ त्यो त्यो बाधाप्रति म क्रोधी हुन्छु। मेरो साम्राज्य जुन फैलाउन खोजेको छु, मेरो अहंकार जहाँ जहाँ पुग्न खोजेको छ, मेरो अहंकारलाई पुग्नबाट जो जोले रोक्छन् ती ती व्यक्तिसँग रिस उठ्छ मलाई, र ती ती घटनाहरूप्रति म क्रोधी हुन्छु। क्रोध छ भने म कामी रहेछु भन्ने बुझिन्छ। रिसाउँछु म भने कामनाले ग्रसित रहेछु भन्ने बुझिन्छ। धेरै ठुलो मनोवैज्ञानिक रोग लागेछ मलाई, त्यस कारणले म रिसाउँदो रहेछु भन्ने बुझिन्छ। हेर्दाखेरि लक्षण, तर गहिरोमा यी आन्तरिक रोग हुन्, हृदयका रोग, यी परम रोगहरू, यी महान रोगहरू। भगवानले यिनको बारेमा चर्चा गर्दै हुनुहुन्छ। र कस्तो रमाइलो कुरा, तीनवटा नकारात्मक भावको अभाव, राग, भय र क्रोध, यी तीनटा कुरा जीवनमा जसको छैन अर्जुन, त्यो व्यक्ति स्थित प्रज्ञ हो। अर्जुन, तिम्रो जीवनमा पनि यी तीनटा चोरहरूले जहिले बिदा लिन्छन्, चोर चोर्नीहरू, त्यस दिन तिमी पनि स्थित प्रज्ञ यी त्रिमूर्तिबाट बिदा लिनु छ। यी महान त्रिमूर्ति हुन्, ब्रह्मा विष्णु महेश्वर एक प्रकारका त्रिमूर्ति, राग भय र क्रोध यी एक प्रकारका त्रिमूर्ति। तर ख्याल गर्नु भएको छ, त्रिमूर्ति हेर्दाखेरि अनुहार तीनटा, तर शरीर र आत्मा भने कतिवटा हुन्छन्? एउटा। त्रिशूलमा पनि शूल चाहिँ तीनटा, तर शूललाई एकत्रित पारेर राख्ने जुन चाहिँ ती तीनटा शूल थिए, ती तीनटा शूललाई एकत्रित पारेर राख्ने एउटै शूल हुन्छ, हो कि होइन? त्यसै गरी राग भय र क्रोध देख्ने बेलामा तीनटा देखिन्छन्, तर यिनको आत्मा चाहिँ के हो? कामना। यिनको आत्मा हो कामना। कामनाबाट मुक्ति मात्रै राग भय र क्रोधबाट मुक्ति हुन्छ।